स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 8 को एकाउन्टिङको जर्नल इन्ट्रिज पढ्न गइरहेको छौँ र हाम्रो आजको सेसनमा चाहिँ हामीले के डिस्कस गर्छौँ त भन्दा जर्नल बनाउने प्रोसेसहरू के हो हैन, जर्नल कसरी बनाइन्छ भनेर चाहिँ हामी आज एउटा न्युमेरिकल गर्न गइरहेको छौँ है त। हामीले एउटा हिसाब गर्न गइरहेको छौँ कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनको, कुनै पनि एउटा अफिसको ट्रान्जेक्सन्सहरूलाई लिएर चाहिँ आज हामी जर्नल बनाउन गइरहेको छौँ। ल, आज हाम्रो क्लासको अब जर्नल इन्ट्रिजको प्रोसेसलाई अगाडि बढाउँ। सुरुमा त हामीले जर्नल बनाउँदाखेरि के के कुराहरू ध्यान दिनुपर्छ त भन्दा कस्तो खालको अकाउन्ट हो हैन, कुन टाइपको अकाउन्ट हो। यदि तपाईहरुले चाहिँ अब यो अब टाइप्स अफ अकाउन्टको भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ अगाडिका भिडियोहरूमा चाहिँ मैले यो टाइप्स अफ अकाउन्टको कुराहरू चाहिँ गरिसकेको छु हैन। कस्तो खालका अकाउन्ट्सहरू हुन्छ, कस्तो टाइप्सको अकाउन्टहरू हुन्छ, त्यसलाई कसरी रेकर्ड गरिन्छ भनेर चाहिँ मैले डिस्कस गरिसकेको छु। अब आजको सेसनमा चाहिँ हामीले त्यो टाइप्स अफ अकाउन्टलाई चाहिँ हामीले जर्नल इन्ट्री, जर्नल बुकमा चाहिँ कसरी इन्ट्री गरिन्छ त भन्ने कुराहरू चाहिँ आज गर्छौँ। ल, हाम्रो सेसनमा चाहिँ अब हामी सुरुमा के गर्छौँ त भन्दा जर्नल इन्ट्रिजको स्पेसिमेन बनाउँछौँ, फर्म्याट चाहिँ बनाउँछौँ, फर्म्याटहरू चाहिँ क्रिएट गर्छौँ। सुरुमा हाम्रो जर्नल इन्ट्रिज बनाउँदाखेरि के हुन्छ त भन्दा जस्तै कोलम बनाउने हैन। सुरुमा हामीले के बनाउने त डेट, त्यसपछि हामीले के गर्ने त पार्टिकुलर्स, त्यसपछि हाम्रो के हुन्छ त लेजर फोलियो नम्बर र हाम्रो डेबिट र क्रेडिट हैन। डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, त्यसपछि हाम्रो डेबिट र हाम्रो यहाँ लेजर फोलियो नम्बर र डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट हैन। ल, हाम्रो हेडिङ चाहिँ के हुन्छ त भन्दा journal entries in the books of, अब कसको जर्नल बनाउन लागेको, जस्तै हाम्रो माथि मैले क्वेसन्सहरू लेखिसकेको छु। जस्तै हाम्रो यहाँ Karan started business, Karan deposited, Karan bought, Karan withdrew, Karan withdrew भनेर आएको छ नि। हो, अब कसको अकाउन्ट बनाउन लागेको रहेछौँ त हामीले करणको बनाउन लागेको रहेछौँ। र अब हाम्रो हेडिङमा हामीले के लेख्नु पर्यो त करण भनेर लेख्नु पर्यो। करणको अकाउन्ट चाहिँ हामीले बनाइरहेको छौँ। ल, सुरुमा हाम्रो क्वेसन के रहेको छ त भन्दा वैशाख 1 गते चाहिँ हाम्रो के भएको रहेछ त, करणले कस्तो खालको एक्टिभिटिजहरू गरेको रहेछ त भनेर हेरौँ। Karan started business with cash 55,000। करणले के गरेको रहेछ त उसको बिजनेस स्टार्ट गरेको रहेछ। के गरेर त पैसा लगानी गरेर। कति पैसा त क्यास 55,000 लगानी गरेर चाहिँ उसले आफ्नो बिजनेस चाहिँ सुरु गरेको रहेछ वैशाख 1। अब हामीले डेटमा के लेख्नु पर्यो त भन्दा वैशाख 1, वैशाख 1 गते चाहिँ अब हामीले करणले चाहिँ के गर्यो त उसले क्यापिटल के अरे क्यास इन्भेस्ट गर्यो हैन, उसको आफ्नो बिजनेसमा चाहिँ क्यास चाहिँ इन्भेस्ट गर्यो। ल, अब हामीले के अकाउन्ट बनाउँदाखेरि चाहिँ के लेख्नुपर्छ त, अब उसले के गर्यो त क्यास इन्भेस्ट गर्यो नि, उसको बिजनेसमा क्यास लगानी गर्यो नि। त्यो भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दा क्यास अकाउन्ट डेबिट। उसको क्यास कहाँ गएको त उसको बिजनेसमा गएको हो नि त हैन, टु क्यापिटल एकाउन्ट। अब एउटा बिजनेसमा चाहिँ हाम्रो पैसा गइसकेपछि चाहिँ हामीले के गर्छौँ त भन्दा कुनै पनि एउटा ओनरले दिने हो पैसा त हैन, कुनै पनि एउटा पर्सनले पैसा दिने हो। क्यास अकाउन्ट चाहिँ हाम्रो डेबिटमा भयो र हाम्रो क्यापिटल अकाउन्ट चाहिँ क्रेडिटमा भयो। क्यापिटल चाहिँ हाम्रो ओनरले कुनै पनि व्यक्तिले दिएको हो हैन, क्यास अकाउन्ट चाहिँ हाम्रो बिजनेसमा आयो। क्यास अकाउन्टलाई चाहिँ हामीले के भन्छौँ त अब रियल अकाउन्ट भनेर भन्छौँ हैन। त्यसपछि हाम्रो अब क्रेडिट दिने भनेको के हो त ओनरले दिने क्यापिटल अकाउन्ट हैन, क्यापिटल दिएको हो, उसले लगानी गरेको हो, त्यही भएर हामीले क्यापिटल अकाउन्टलाई चाहिँ क्रेडिटमा राख्छौँ। ल, 55,000 अमाउन्ट हाम्रो क्रेडिट साइडमा नि कति भयो त 55,000 भयो। त्यसपछि हामीले अब यहाँ के लेख्छौँ त भन्दा न्यारेसन। न्यारेसन भनेको एउटा समराइज गर्ने तरिका है त। Being business started with cash, केले बिजनेस गरेको त उसले पैसाले गरेको हो, क्यासले। बिजनेस स्टार्टेड विथ क्यास। ल, सुरुको हाम्रो ट्रान्जेक्सन सकियो। त्यसपछि अब हामी जान्छौँ वैशाख। अब वैशाख कति गते भएको छ त ट्रान्जेक्सन? वैशाख 7 गते हैन, वैशाख 7। अब वैशाख 7 मा चाहिँ हाम्रो के छ त भन्दा Karan deposited cash of Rs 45,000 in the bank as his additional capital. उसले लगानी कति गर्यो त? 45,000 चाहिँ उसले लगानीको बापत चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो, उसले ब्याङ्कमा दियो हैन। ब्याङ्कमा दिइसकेपछि अब के हुन्छ त? ब्याङ्कले पाउँछ। ब्याङ्कले पाइसकेपछि के हुन्छ त? ब्याङ्क अकाउन्ट डेबिट हैन, टु के हुन्छ त? हाम्रो क्यास अकाउन्ट हुन्छ नि। कसले दिएको हो त? करणले दिएको हो हैन। करणले पैसा दिइसकेपछि ब्याङ्कले के गर्छ त? पाउँछ। त्यही भएर bank account debit to cash account credit. कति दिएको हो त हाम्रो? 45,000 हैन। 45,000 चाहिँ हामीले करणले चाहिँ दिएको हो ब्याङ्कलाई। ब्याङ्कले पायो 45,000, करणले दियो 45,000। त्यो करणले दिएको क्रेडिटमा भयो, ब्याङ्कले पाएको डेबिटमा भयो। त्यसपछि हाम्रो के हुन्छ त? Being cash deposited in the bank, ब्याङ्कमा चाहिँ हामीले क्यास डिपोजिट गरेको हो। ल, हाम्रो वैशाख 7 को ट्रान्जेक्सन पनि सकियो। अब हामी कहाँ जान्छौँ त भन्दा वैशाख 25 हैन। हाम्रो कति कति छ त माथि? वैशाख 25। अब वैशाख 25 मा हाम्रो ट्रान्जेक्सन के छ त भन्दा Karan bought a computer into the business Rs 40,000। करणले के किन्यो त? कम्प्युटर किन्यो। कम्प्युटर कतिमा किन्यो त? 40,000 मा उसले कम्प्युटर किन्यो। कम्प्युटर किनिसकेपछि अब यो कस्तो खालको अकाउन्ट हो त भन्दा, कस्तो खालको अकाउन्ट हो त यो? ल भन्नुहोस् त, कस्तो खालको अकाउन्ट हो? रियल अकाउन्ट हो नि हैन, रियल अकाउन्ट हो नि। हाम्रो कुनै पनि हाम्रो प्रपर्टी हैन, रियल थिङहरू अब हामीले ल्यायौँ भने चाहिँ के हुन्छ? त्यस्तो खालको ट्रान्जेक्सन्सहरू भयो भने के हुन्छ भनेका थियौँ त हामीले रियल अकाउन्ट हुन्छ भनेका थियौँ है त। ल, रियल अकाउन्टको अब थ्रुबाट चाहिँ हामीले रुल्स चाहिँ के हो त? Debit what comes in, credit what goes out हैन। आएकोलाई चाहिँ हामीले डेबिट गर्ने रे अनि गएकोलाई चाहिँ हामीले क्रेडिट गर्ने रे भन्छ। अब हाम्रो के आयो त हामीले कम्प्युटर किनिसकेपछि? बट अ कम्प्युटर, कम्प्युटर किनेपछि के आयो त? कम्प्युटर आयो। कम्प्युटर आएपछि हामीले कम्प्युटरलाई के लेख्छौँ त भन्दा अफिस इक्विपमेन्ट भनेर लेख्छौँ। अफिस इक्विपमेन्ट भनेको अफिसमा चाहिने सामान भनेको कम्प्युटर हो। Office equipment account debit to, अब हामीले कतिमा किनेको हो त? 40,000मा। 40,000 चाहिँ हामीले क्यास तिरेर, पैसा तिरेर चाहिँ त्यो कम्प्युटर किनेको हो। त्यसपछि हाम्रो के हुन्छ त? टु क्यास अकाउन्ट हैन। डेबिटमा हाम्रो 40,000 भयो, क्रेडिटमा हाम्रो 40,000 भयो हैन त। अब के हुन्छ त? बिङ बट कम्प्युटर हैन, कम्प्युटर चाहिँ हामीले किनेर ल्याएको हो। के छ त हाम्रो माथि language? A computer into the business, bought computer into the business. बिजनेसमा चाहिँ हामीले कम्प्युटर किनेर ल्याएर आयौँ रे। कति सजिलो छ है। डेबिट भनेको आउने र जाने, खालि पाउनेलाई डेबिट जानेलाई क्रेडिट भनेर मात्रै भन्छौँ नि। सजिलो छ नि है, धेरै नै सजिलो छ, हजुरहरूले राम्रोसँग बुझ्नु होला। ल, अब लाइन चाहिँ मैले अलि स्ट्रेट तानिनँ है, मेरो अलिक यो कमजोरी भयो, यसको लागि चाहिँ माफ पाऊँ। त्यसपछि हाम्रो के छ त अर्को? वैशाख 28। अब वैशाख 28 मा चाहिँ कस्तो खालको ट्रान्जेक्सन भएको छ? वैशाख 28 भनेको date. Karan withdrew goods of Rs 4,000 from the business for his domestic use हैन। करणले चाहिँ के गर्यो त? आफ्नो घरको लागि चाहिने सामान चाहिँ उसले अफिस बिजनेसबाट लियो। कति हजारको लियो त? 4,000 को लियो। 4,000 को सामान चाहिँ उसले आफ्नो घरमा युज गर्नको लागि चाहिँ लियो भनेर भनेको छ। अब के हुन्छ त यहाँ? ल, अब हामी यहाँ इन्ट्री गर्छौँ वैशाख 28। वैशाख 28।
वैशाख 28मा के भएको रहेछ त? करणले चाहिँ अफिसबाट चाहिँ सामान लिएको रहेछ हैन, विथड्रु गरेको रहेछ। भनेपछि हाम्रो के हुन्छ त? ड्रइङ अकाउन्ट डेबिट टु के हुन्छ त हाम्रो पर्चेज अकाउन्ट हैन, being goods withdrew from the business for personal use. Personal use भनेको पनि त्यही हो, डोमेस्टिक युज भनेको पनि त्यही हो हैन। सामान किनेको हो नि त उसले हैन, गुड्स भनेपछि। अब अफिसमा चाहिँ हामीले सामान के गर्छौँ त? किनेर ल्याउँछौँ नि, पर्चेज अकाउन्ट भनेर पहिला बनाइसकेको हुन्छौँ नि हामीले हैन। अफिसमा हामीले किनेर लिएर आएको हुन्छ, त्यही किनेको सामानलाई चाहिँ करणले लियो हैन, अफिसबाट चाहिँ लियो। के को लागि त? उसको पर्सनल युजको लागि लिएपछि के हुन्छ त? अब हामीले ड्रइङ अकाउन्ट भनेको लिएको हैन, ड्रइङ अकाउन्टलाई डेबिटमा राख्छौँ, पर्चेज अकाउन्टलाई चाहिँ हामीले क्रेडिटमा राख्छौँ हैन। कति छ त हाम्रो अमाउन्ट चाहिँ? हाम्रो 4000। 4000 पर्ने गुड्स चाहिँ उसले लियो 4000। त्यसपछि अब हाम्रो के छ लास्टमा? फाइनल्ली हाम्रो के छ त भन्दा वैशाख 30। अब वैशाख 30मा चाहिँ के ट्रान्जेक्सन भएको रहेछ त? ल अब हजुरहरूले यसो भन्नुहोस् त मलाई। Karan withdrew cash of Rs 3000 from the bank for his personal use. के भन्छ त? ब्याङ्कबाट चाहिँ करणले पैसा लियो, पैसा चाहिँ झिक्यो, के को लागि त? उसको पर्सनल युजको लागि। भनेपछि अब यहाँ के हुन्छ त भन्नुहोस् त, के हुने भयो त? अब लेखौँ है त यहाँ। सुरुमा त हाम्रो ड्रइङ अकाउन्ट नै हुने भयो हैन, विथड्रु गरेपछि ड्रइङ अकाउन्ट डेबिट टु के हुन्छ त हाम्रो? कहाँबाट चाहिँ हामीले पैसा लिएको हो त? ब्याङ्कबाट, टु ब्याङ्क अकाउन्ट। के हुन्छ त हाम्रो यहाँ? Being withdrew cash from bank for personal use. Personal युजको लागि चाहिँ हामीले ब्याङ्कबाट पैसा निकालेको हो। कति निकालेको हो त हामीले? 3000 हैन, 3000। ल धेरै नै सजिलो छ हैन हाम्रो जर्नल इन्ट्रिज। यो बेसिक जर्नल इन्ट्रिज बनाउनको लागि चाहिँ एकदमै सजिलो छ, धेरै गाह्रो छैन। ल आजको हाम्रो जर्नल इन्ट्रिजको यो सेसनमा हामीले कसरी जर्नल बनाइन्छ, जर्नलको स्पेसिमेन के के हुन् भनेर चाहिँ हामीले एउटा क्वेसन गऱ्यौँ। ल आउने भिडियोहरूमा चाहिँ म अरू अरू यस्तै टाइपको क्वेसन्सहरू लिएर आउनेछु। हजुरहरूले घरमा राम्रोसँग प्र्याक्टिस गरेर चाहिँ आफ्नो क्वेरिजहरू, आफ्नो हैन अब आफूलाई आउने गाह्रोहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै पनि गाह्रो आयो भने, कुनै पनि समस्या आयो भने चाहिँ हामी हेल्प गर्ने प्रयास गर्छौँ। आजको लागि यति भन्दै म यो भिडियो यहीँ इन्ड गर्छु। आशा छ हजुरहरूले राम्रोसँग पढ्नुहुन्छ। यति भन्दै आजको क्लास यहीँ इन्ड हुन्छ। Thank you very much for watching.